एमालेको कुरा एमाले भित्रको आन्तरिक मामला हो। अहिले हामीले टिका टिप्पणी गरिरहनु पर्ने विषय हो भन्ने लाग्दैन। माओवादी जनयुद्ध एउटा ऐतिहासिक आवश्यकता थियो र 10 वर्षको जनयुद्धले 250 वर्षको सामन्तवादी राजनीतिक प्रणालीलाई विस्थापित गरेर मुलुकलाई गणतन्त्रको युगमा लैजाने प्रक्रियाको एउटा हिस्टोरिकल इनिसिएसन अथवा ऐतिहासिक पहलको प्रक्रियाबाट अगाडि बढेको हुनाले यो ऐतिहासिक आवश्यकता थियो र चाहिँ यो ऐतिहासिक आवश्यकता एक प्रकारले पुष्टि पनि भएको छ भन्ने लाग्छ। त्यसैले माओवादी जनयुद्ध ऐतिहासिक आवश्यकता थियो। विद्रोह, युद्ध, जनयुद्ध भनेर भनेपछि स्वाभाविक ढङ्गले त्यो रक्तपातविहीन चाहिँ हुँदैन। रक्तपातयुक्त सङ्घर्ष नै एक प्रकारले शस्त्र सङ्घर्ष मानिन्छ। त्यसो भएको हुनाले स्वाभाविक ढङ्गले आन्दोलनमा त्यो क्षति बिनाको उपलब्धि त हुँदैन। क्षतिहरू पनि हुन्छन्, शहादतहरू हुन्छन्, थुप्रै चाहिँ दुःखद घटनाहरू पनि हुन्छ। त्यो कुनै एउटा भोज भतेर त होइन क्रान्ति भनेर भनेको चाहिँ। त्यसो भएको हुनाले चाहिँ निश्चय पनि चाहिँ जनयुद्धको दौरानमा थुप्रै योद्धाहरूको शहादत भएको छ र उहाँहरूको त्याग, बलिदान र योगदानकै कारणले गर्दाखेरि पनि आज मुलुकमा परिवर्तन ल्याउन चाहिँ एक हदसम्म सफल भएको चाहिँ छ। त्यसकारणले उहाँहरूको योगदान, उहाँहरूको त्याग, बलिदान चाहिँ हिस्टोरिकल छ अथवा ऐतिहासिक छ र यो अविस्मरणीय छ र नेपालको इतिहासमा रक्तरञ्जित इतिहासले चाहिँ यो कोरिएको चाहिँ छ। उहाँहरूको चाहिँ विचार, उहाँहरूको योगदान, उहाँहरूको त्याग बलिदान चाहिँ अमर र अजर रहेको चाहिँ छ। अब यो शान्ति प्रक्रियाको क्रममा चाहिँ बृहत शान्ति सम्झौता चाहिँ भयो। बृहत शान्ति सम्झौता हुँदाखेरि मुख्यतः राजनीतिक दलहरूको बिचमा सम्झौता भयो र राजनीतिक दलहरूमा अब हामी शस्त्र युद्धको प्रक्रियामा लागिरहेको अवस्था थियो। अन्य राजनीतिक दलहरू कङ्ग्रेस, एमाले लगायतका दलहरू जनआन्दोलनको प्रक्रियामा लागिरहेको अवस्था थियो। जनयुद्ध र जनआन्दोलनको प्रक्रियामा लागिरहेका शक्तिहरूको बिचको चाहिँ सम्झौता हो र त्यही बृहत शान्ति सम्झौताले मुलुकमा एउटा चाहिँ ऐतिहासिक परिवर्तन ल्याउन सफल भएको हो र त्यसअनुसार त्यो सम्झौता अनुसार सम्झौताको सुरुको स्पिरिट चाहिँ शान्ति प्रक्रियाका सबै मुद्दाहरूलाई सम्बोधन गर्ने, राजनीतिक, आर्थिक, सांस्कृतिक र चाहिँ न्यायिक प्रकारका चाहिँ जे जस्ता मुद्दाहरू चाहिँ छन् ती सबैलाई नै सम्बोधन गर्ने भनेर चाहिँ मूलभूत रूपमा त्यो स्पिरिटबाट सुरु भएको हो। तर अब सुरुमा शान्ति प्रक्रियामा सहमति गर्ने नेताहरू अब तात्कालीन सरकारको पक्षबाट गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, कङ्ग्रेसको सभापति, उहाँ निधन भइसक्नुभयो। अब उहाँले चाहिँ जुन हस्ताक्षर गर्नुभयो, उहाँको स्पिरिट, उहाँको चाहिँ मान्यता कति फलो गर्न सफल भयो भएन, उहाँ पछाडिका उत्तराधिकारी चाहिँ पङ्क्तिले कति फलो गर्न सफल भयो भएन, त्यो समीक्षाको विषय हो। र अब अर्को पक्ष माओवादी पक्ष अध्यक्ष कमरेड नेतृत्व प्रचण्डको नेतृत्वमा हस्ताक्षर भएको हुनाले त्यो नेतृत्व निरन्तरतामा रहेको छ। त्यस कारणले गर्दाखेरि यो माओवादी पक्षबाट बृहत शान्ति सम्झौतालाई अक्षरश फलो गर्नुपर्छ, पालना गर्नुपर्छ, त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ र त्यही रूपले लागिरहेको छ। अब यो बृहत शान्ति सम्झौतामा दलहरूको बिचमा सहमति भएको विषय भएको हुनाले त्यो बेलामा दलहरूको रूपमा भूमिका निर्वाह गर्ने एमाले पनि रहेको अवस्था हो। तात्कालीन चाहिँ एमाले सरकारमा रहेको हुनाले सरकार पक्षबाट एमाले पनि सहभागी भएको अवस्था हो। अब एमालेको तर्फबाट तात्कालीन परिस्थितिमा माधव नेपाल, झलनाथ, वामदेव लगायतका नेताहरूले बढी भूमिका निर्वाह गर्नुभएको थियो यो शान्ति प्रक्रियामा। र अब तर पछिल्लो समयमा चाहिँ उहाँहरूको पार्टीको नेतृत्व अदलाबदली हुने प्रक्रियाको क्रममा नेतृत्व परिवर्तन भएर अब केपी शर्मा ओली नेतृत्वमा आउनुभयो। उहाँ आइसकेपछि यो प्रक्रिया अवरुद्ध भएको चाहिँ छ, अगाडि बढेको छैन। किन त भन्दाखेरि उहाँका सोचहरू विचारहरूमा तात्कालीन शान्ति प्रक्रियाको बेलामा पनि सायद उहाँका सोचहरू विचारहरू फरक मात्र रहेछ भन्ने देखिन्छ। शान्ति प्रक्रियाको पक्षमा नभएको र तत्काल चाहिँ दरबारीय शक्तिहरू चाहिँ शान्ति प्रक्रियाको पक्षमा थिएन। अब त्यसले गर्दाखेरि उहाँका सोचहरू पनि कता कता चाहिँ प्रो दरबारीयहरूकै नीति सोच र विचारसँग सायद सामिप्यता थियो भन्ने लाग्छ। त्यसले गर्दाखेरि उहाँको नेतृत्व आइसकेपछि यो प्रक्रिया अवरुद्ध भएको छ। अब अहिले पछिल्लो समयमा त्यस सम्बन्धी टिआरसी सम्बन्धी कानुन बनाएर आयोग बनाएर प्रक्रिया अगाडि बढाउने भनेर त लागि त राखेको छ। त्यसले गर्दाखेरि हामी आशावादी त छौँ, बाँकी रहेका कार्यभारहरू पनि हल हुन्छ भन्ने कुरामा। तर अब उहाँ कसरी जानुहुन्छ त्यसमा भविष्यको बारेमा ग्यारेन्टी त भन्न सक्ने अवस्था छैन। अब अहिले सरकारको नेतृत्व उहाँले गरिरहनु भएको अवस्था भएको हुनाले शान्ति प्रक्रियाको पक्षमा दृढतापूर्वक उभिन तयारी हुनुभयो, यो हल हुन्छ, समाधान हुन्छ। शान्ति प्रक्रियाको पक्षमा उभिनु भएन, त्यसलाई तत्कालको चाहिँ तपाईँको राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि अस्त्रको रूपमा मात्रै लिने प्रयोग गर्ने प्रकारको जो चिन्तन प्रवृत्ति रहिरह्यो भने अथवा शान्ति प्रक्रियाभन्दा विपरीत प्रकारका सोच र चिन्तन रहिरह्यो भने यो समस्या हल हुँदैन। त्यस कारणले गर्दाखेरि यो यतिखेर यो शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू एक प्रकारले दोबाटोमा रहेको जस्तो अवस्था चाहिँ छ।